अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघरमा धरना। काङ्ग्रेसले भन्यो गैर राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाउन सम्भव छैन। देशभरका धेरै ठाउँमा चिसो बढ्यो, सतर्कता अपनाउन सबैमा आग्रह। सभामुखका लागि सत्ता गठबन्धनबाट 3 आकांक्षी, 20 महिनामा पनि पूरा भएनन् 300 मिटर सडक लगायतका विविध विषयमा तपाईहरु समक्ष म विशाल ओली उपस्थित भइसकेको छु। आउनुहोस् दर्शकवृन्द, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ CNT online TV मिडियाको न्युज अपडेट। यस्तै पल पलको न्युज अपडेटको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ पुरा समाचार विस्तारमा। टीकापुर घटनामा जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरीलाई छुटाउन सरकारले ल्याएको अध्यादेश प्रमाणीकरणको माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना दिएका छन्। सरकारले गत आइतबार टीकापुर घटनामा सजाय भोगिरहेका चौधरीलाई छुटाउने मनसायसहित मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 मा संशोधन गर्न अध्यादेश ल्याएको थियो। उक्त सोही अध्यादेशलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै माइतीघर मण्डलामा थारू समुदायले धरना गरेका हुन्। थारू कल्याणकारिणी सभा तथा थारूवान संयुक्त सङ्घर्ष समितिले आयोजना गरेको धरनामा थारू समुदायसँग सम्बन्धित पार्टी, सङ्घ सङ्गठन तथा व्यक्तिहरूको उपस्थिति रहेको थियो। उनीहरूले अध्यादेश अविलम्ब प्रमाणीकरण गरिनुपर्ने र रेशम चौधरी लगायतका टीकापुर घटनामा कैदको सजाय भोगिरहेका बन्दीहरूलाई कैद मुक्त गर्नुपर्ने माग गरेका छन्। धरनामा सहभागीहरूले अध्यादेश संवैधानिक रूपमा आएको भन्दै छिटोभन्दा छिटो प्रमाणीकरण हुनुपर्नेमा जोड दिएका छन्। धरनामा उपस्थितहरूले न्याय देऊ, न्याय देऊ, रेशम चौधरीलाई बाहिर ल्याऊ, मानवताको अधिकार हाम्रो पनि बराबर, रेशमवाद जिन्दाबाद, हाम्रो देश हाम्रो अध्यादेश, जनताको लागि लडेको जेलमै सड्नु परेको चर्चित नेता गगन धनगढीमा के बोलेथ्यौ भन न लगायतका प्लेकार्डहरू बोकेका थिए। पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेपछि राष्ट्रपतिमा गैर राजनीतिक व्यक्तिको चर्चा सुरु भएको छ। सत्ता गठबन्धनमा प्रधानमन्त्री र राष्ट्रपतिको भागभन्डा पेचिलो बनेका बेला मंगलबार साँझ रेग्मी प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेपछि तरङ्ग पैदा भएको छ। काङ्ग्रेसले राष्ट्रपति सहित पहिलो चरणमा प्रधानमन्त्री आफूले गर्न पाउनुपर्ने अडान राखेको छ भने माओवादीले पहिला आफू सरकारको नेतृत्व गर्न चाहेको देखिन्छ। पहिलो चरण काङ्ग्रेसलाई सरकार छाड्नु परे राष्ट्रपति आफूले पाउनुपर्ने माओवादीको अडान रहेको छ। उक्त परिप्रेक्ष्यका बीच देउवाले रेग्मीलाई राष्ट्रपति बनाउन खोजेको चर्चा देखिन्छ, तर काङ्ग्रेसका नेताहरू राजनीतिक दलबाटै राष्ट्रपति हुने दावी गर्छन्। राष्ट्रपतिको चर्चामा रहेका काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, पूर्व उपसभापति गोपालमान श्रेष्ठले राजनीतिक बाहिरको मान्छे राष्ट्रपति बन्ने सम्भावना नरहेको बताएका छन्। अहिले त्यो सम्भावना पनि छैन र हुन पनि सक्दैन, पौडेलले बताएका छन्। गठबन्धनभित्रै राजनीतिक व्यक्तिलाई राष्ट्रपति बनाइन्छ। अहिलेकै सत्ता गठबन्धनमा आबद्ध राजनीतिक दलको नेतृत्वमा नयाँ सरकार गठनको प्रयास भइरहेका बेला राज्यका महत्त्वपूर्ण पदहरूबारे कसरी भागबन्डा होला भन्ने आम चासो बढ्न थालेको छ। यसै क्रममा राष्ट्रपति र प्रधानमन्त्रीपछि सभामुख पदको समेत चर्चा सुरु भएको छ। त्यस्तै दलहरूबीच शक्ति बाँडफाँड नभए पनि ती महत्त्वपूर्ण पदहरूमा आकांक्षा राख्नेहरूको दिन प्रतिदिन बढ्दै जान थालेका छन्। निर्वाचन अघि काङ्ग्रेस, माओवादी र समाजवादीले क्रमशः राष्ट्रपति, प्रधानमन्त्री र सभामुख लिने मौखिक सहमति भएको भनिए पनि निर्वाचन परिणामले पहिलाको सोलो डोलो सहमति अनुसार पदहरू बाँडफाँड हुने नहुने निश्चित गरेका छन्। यही अनिश्चितताका बीच प्रतिनिधि सभाको नेतृत्व गर्ने सभामुखमा कसले बाजी मार्ला भन्ने चासो बढेको हो। यही क्रममा आकांक्षी नेताहरूको दौडधुप समेत हुन थालेपछि विभिन्न अक्कलबाजी हुन थालेका छन्। नेताहरू बधाई साटासाटका नाममा एक अर्काबीच भेटघाट र संवाद बाक्लै भइरहेका छन्। सोही भेटघाट र संवादलाई लिएर कतिपयले पदका लागि दौडधुप बढाएको भन्ने सम्ममा टिप्पणी गरेका छन्। यस्तोमा सभामुखका लागि सत्ता गठबन्धनका 4 नेताको नाम चर्चामा आएको छ। देशभर चिसो बढेको छ। चिसो बढेसँगै जल तथा मौसम विज्ञान विभागले चिसोबाट बच्न आवश्यक सुरक्षा एवं सतर्कता अपनाउन सबैमा आग्रह गरेको छ। विभागले देशका केही भूभागमा बिहानी पख हुस्सु कुहिरो लाग्ने तथा देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने सम्भावना रहेको हुनाले चिसोबाट बच्न आवश्यक सावधानी अपनाउनु सबैमा अनुरोध गरेको छ। अबको केही दिन बिहानको समयमा देशका धेरै स्थानमा हुस्सु कुहिरो लाग्ने तथा मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना रहेको छ। वर्षा गराउने उल्लेखनीय मौसम प्रणाली देशभर नै नरहेको विभागले जानकारी दिएको छ।